लट्टा परेर कपाल पनि अलिअलि हुन्न, नुहायो, नुहाएपछि कोर्न झ्याउ लाग्छ, फुर्सद नि हुन्न।
अनि के है नानी तपाईँको तालमाल त?
नमस्कार बा।
नमस्कार भन्दा नि यहाँ मलाई त मनमा तोर पर्यो एकदम नराम्रोसँग।
के भयो, के भयो?
यहाँ अब बिहे गर्दिनँ भन्दाखेरि बिहे गर्नुपर्छ बिहे गर्नुपर्छ भनेर तिमीले नि कुरा राख्यौ मेरो छ अनि बिहे गर्ने भनेर
तपाईँको छोरो बुढो हुन लाग्छ, अब किन त्यसै कुडाएर राख्ने हो र? अब बिहे गर्ने बेलामा बिहे गर्नु भनेर झन् त्यत्रो केटी खोजिदिएँ, त्यस्तो राम्रो सबै कुरा फिक्स गरिदिएँ, त्यस्तो काली आमाको सम्धि हुने वातावरण मिलाइदिएँ, भाग्यमानी सम्झिनु न, अब फेरि के भन्न आउनु भएको त?
त्यो भाग्यमानी सम्झिन्थे। अब बिहेको अब यो माघमा गयो, अब यो फागुनमा बिहेको ठ्याक्क कुराहरू मिलाउनु बिहे गरिदिनु पर्यो।
गर्ने त हो नि अब।
गर्ने भनेर मैले सबै गाउँघर इष्टमित्र छरछिमेकीमा निम्तो पनि दिइसकेँ मैले।
अनि के भयो त? राम्रो गर्नुभयो त?
अनि अर्को कुरो मैले जोबाको लत्ता कपडा सुन पनि ल्याइसकेँ।
अब ल्याउनै पर्यो नि, छोरोको बिहेमा लत्ता कपडा सुन नल्याएर केमा ल्याउने त?
अनि अहिले आएर त्यो काली बुढीले त दिन्न तेरो छोरालाई मेरो छोरी पो भन्छ।
ल त्यत्रो टीकोटालो गरिसकेपछि नि कस्तो दिन्न भन्ने हो र?
त्यसै भन्यो अब गएर ट्याक्टर कुरा मिलाउनु।
तपाईँले अरू केही भनिदिनु भयो होला अनि रिस उठेर होला नि त। हुन त तपाईँको छोरो छुत्रोले केही नराम्रो भन्यो कि उनको छोरीलाई?
अब त्यो काली बुढी त अब जो छोरी ल्याए चाहिँ म सम्झिसा पऱ्यो, ऊ सम्झिनी पऱ्यो। अनि मैले त के भन्नु केही पनि भने छैन। भन्ने भन्ने जति सबै हाम्रो जुन अग्रपन्थी लामी हुन्छ लामीलाई भन्ने हो के, लामीको बेड तताउने हो, लामीलाई कुरा गर्ने हो।
कुरा त गर्ने हो के रे? अब मैले त तपाईँहरूको चिनजान गराइदिएको, भेटघाट गराइदिएको, अब बिहे गराइदिएको सकेको छैन, अब टीकोटालो गराइदिएकै हो मैले। अब त्यत्रो टीकोटालो गरिसकेपछि बिहे नगराइदिने भनेर चाहिँ किन भने कि हुन् त तिनले? के भयो अरे र? केही गर्नुभयो कि तपाईँहरूले? बरु
केही पनि गरे छैन, केही पनि भने छैन।
तपाईँको छोराले केही नराम्रो पो भन्यो कि
मेरो छोरा त्यस्तो पनि खालको छैन, मेरो सोझो छ, ज्ञानी छ, बुझ कि।
के भएछ त? अनि
अनि अहिले दिन्न भनेर पो खबर आयो। अब मेरो त संसार सबै खसी मात्रै 5वटा ठिक गरेको छु।
गफ नलाउनु है, त्यत्रो त तपाईँको हैसियत नै हुन पर्यो।
ल कस्तो गफ लाउनु
त्यो यस्तै कुरा ठुल्ठुलो कुरा गर्नुभयो होला बिचरा गएर काली आमैसँग रिस उठेर दिन्न भनिदिने, नत्र आफ्नो छोरीको टीकोटालो गरिसकेको मान्छेलाई आफ्नो छोरी दिन्न भनेर कुन बाबुआमाले भन्छन् लु भन्नु त?
अब के भन्छ के भन्दैन मलाई के पनि थाहा छैन। मैले चाहिँ के भन्छु भने अब यो जमिन थर्किने गरी अब बाजा बजाउने भनेर भनेको थिएँ, त्यति भनेको थिएँ मैले। बाजा क्या डुन्डु कुटु डुन्डु कुटु
त्यो त बाजा त तपाईँहरूले ल्याउने हो त, उनले किन के गर्छ?
ल्याउने हामी हो।
दाइजो माग्नुभयो कि दाइजो?
दाइजो साइजो कुरा गरेको छैन, हाम्रो त्यो छोरी बिहा हुन्छ।
अनि किन त त्यस्तो गर्नुभयो त काली आमाले? अनि
अब त्यो के हो त्यो कुरा मलाई थाहा भएन। अब लम्बी हो तिमी, तिमीले गरेर ट्याक्क कुराकानी गरेर फाइनल गरेर अब बिहे गरिदिनु पऱ्यो, त्यो कुरा गएर भनिदिनु पऱ्यो।
छ्या, के को झिझो हो यस्तो फेरि? त्यत्रो टीकोटालो गरिसकेपछि त कोही मरेर जुठा सुठा परे कि
के को चिज उसकै गाउँमा कि हाम्रो गाउँमा त छैन,
उनको खालमा के? अब गाउँ त एउटै हो।
उसको खालमा त उसले भन्नुपर्ने भने छैन मलाई त्यस्तो।
के भने त उनले चाहिँ?
तेरो छोरालाई म मेरो छोरी पनि दिन्न त्यही भन्यो, सिधै भन्यो।
सिधै त्यही भने, अरू केही कुराकानी नभइकन?
अरू कुराकानी त के भन्नु केही पनि भने छैन हजुर मैले त।
के भएछ त फेरि त्यस्तो?
अब के भयो, कसले के कुरा सुनाइदियो, के कुरा उम्रियो।
केही छोराको अन्त सम्बन्ध केही तपाईँको छोराको केही त्यस्तो थियो पो कि त?
मेरो छोरा त्यो छैन,
तपाईँको छोरा कहाँ छ अहिले?
मेरो छोरा त अब घरमै छ नि, कहाँ जानु अन्ठौँ।
म एकचोटि काली आमासँग बुझ्छु के रहेछ भनेर, किन तपाईँले बिहे गर्न नाइनास्ती गर्नुभयो, त्यत्रो टीकोटाली गरिसकेको। अब जस्तो तपाईँको छोराको मात्रै नभएर उनको छोरीको पनि त इज्जत बेइज्जतको कुरा हो नि त। तपाईँको छोरासँग मात्रै टीकोटालो गरे त होइन, उनको छोरीसँग टीकोटालो भए हो।
पुरै हो नि त त्यो त।
त्यही त, त्यत्रो रीतिरिवाज साथ दुई चारजना मान्छे राखेरै गरेको टीकोटालो हो। केटाकेटी नि मन परापरै भएका हुन्। म सोध्छु उनलाई,
ल गएर सोध्ने मात्रै होइन, यता सुन नानी, सोध्ने मात्रै होइन, मेरो त सबै कुराहरू यो सुन भयो, कपडा भयो होइन, उसलाई अब सिङ्गर पटरको सामान ल्याइदिएको छु मैले।
सोधेर म खबर ल्याइदिउँला। ल ल, म गएर सोधिदिन्छु।
राम्रोसँग सोधिदिनु, फाइनल कुरा लिएर आउनु।
ल ल के ल ल ल
फेरि ल ल मात्रै भने होइन, बिहे त गर्नै पर्यो। मेरो त अब इष्टमित्रहरू अब जम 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 भएर मेरो घर भरि भइसक्यो।
ल,
अब
कुरै ठुला हुन्छन् कि तपाईँको। ल जानु, म सोधिदिन्छु, सोधेर उनले के भन्छन् अनि म तपाईँलाई भन्न आउँछु, जानु।
ल राम्रोसँग सोध्नु, बिहे चाहिँ गराउनै पर्छ।
ल ल ल ल ल ल ल ल।
ल अहिले म हिँडेँ, यति भन्नु आएको म। ल ल ल।
त्यस्तो गर्न त नपर्ने हो काली आमाले, किन चाहिँ बिहे रोकिदिन्छन् त नि फेरि? है के हो के हो कुरा पनि, कि भने यिनको छोराहरूको केही गलत काम केही भेटिन् कि काली आमाले? न त त्यस्तो झ्याप्पै अब उनको छोरीको टीकोटालो गरिदिएको, त्यत्रो राजी खुसी भएको, अहिले आएर बिहे नै नगर्ने भन्ने त त्यस्तो कुरा त काली आमाले नि गर्न नपर्ने। एकचोटि गएर सोध्नुपर्छ क्या हो, बेकारमा मलाई टेन्सन मात्रै हुने भयो क्या हो। झन् अब केटाकेटी मन परापार गरेर झन् मिलाइदिएको कुरो, अब त्यहीबाट जान्छु, सर्टकट हुन्छ।
कस्तो कुरा बुझ्दैनौ क्या यार, मिलाएर कुरा बुझ न। मेरो आमाले अब तिमीलाई दिँदै दिन्न, अब बिहा गर्दिन्न भनेपछि मैले के गर्ने हो? मैले मेरो आमाको वचन काट्न सक्दैन।
कुरा बुझेर नै गरेको हो नि त। अनि यत्रो वर्ष त अनि तिम्रो आमाले टीकोटालो गरेर दिइसकेपछि अहिले नदिने कुरा गर्छ कि मेरोमा के खोट छ भने त्यो खोट हिसाब कुरा गर।
अब खोट छ छैन त मलाई थाहा छैन हेर, अब मलाई अरू कुरा केही थाहा छैन त्यो के के हो भन्ने कुरा। बस मलाई यति मात्रै थाहा छ कि तिमीलाई अब बिहा गरेर दिँदैनन् मेरो आमाले, त्यति मात्रै थाहा, त्यति कुरा बुझ। त्यही भएर तिमी पनि अब उमेरकै छौ, अब कन्या केटा हौ, अरूले अब जसले पनि दिन्छन्, किन मै पछि लागेर हिँड्छौ क्या? मरिहत्ते नगर न।
पहिला नै यस्तो कुरा मैले थाहा पाएँ भने म तिमीसँग बसेर टिका पनि लाउने पनि थिएन।
अब लाउने थिएनौ त, अब त्यो तिम्रो ठाउँमा नि लाउने थिएनौ होला, मैले मेरो ठाउँमा नि लाउने थिइनँ होला, मेरो आमाले तिमीलाई लाइदिँदा नि लाइदिन्न थिए होलान्, त्यो भिन्दै कुरा हो। अब हुनेवाला कुरा चाहिँ सोच बुझ। अब आमाले कुनै पनि हालतमा बिहा गर्दिन्न भनेका छन् हेर, अब त्यही कुरालाई मनमा राखेर तिमी अघि बढ्ने कोसिस गर।
हेर सुन, म तिमी बाहेक अरूलाई कसैलाई माया पनि गर्दिनँ, तिमी बिना म पनि बाँच्नु पनि सक्दिनँ।
मान्छेले नि बाँच्न सक्दिनँ भनेर हुन्छ? एकहोरो मायाले कहिले थेक्छ, एकहोरो उसले कहिले हुन्छ, दोहोरो हुनपर्छ। मैले पनि चाहना पर्यो, मैले मात्रै चाहेर भन, म त मेरो आमाको वचन काटेर त कुनै पनि हालतमा मैले बिहा गर्नै सक्दैन।
हामी अहिलेसम्म
अरू सब गर्न सक्छु तर मेरो आमाको वचन काट्न सक्दैन मैले।
मैले आज दिन आएकोसम्म मैले माया गरेको थिएन, पहिलादेखि नै माया गरेको थिएँ, तर त्यही मायाले तिम्रो आमाले देखेन अनि तिमीले पनि देखेनछौ।
अब देख्न त देखेकै हो, नदेखेको त होइन, तर पनि म अब आमाको वचन चाहिँ काट्न सक्दैन, त्यति कुरालाई विचार गर्नु तपाईँले।
के भयो के? अनि तिम्रो आमा कसरी चाहिँ बिहे चाहिँ क्यान्सल गरे के, त्यो मलाई बताउनु खारिज गर ल।
अब मैले के बताउने हो र, मलाई अरू कुरा केही थाहा छैन हेर नवीन। अब तिमीलाई त्यस्तो जान्न इच्छा छ भनेदेखि के कारणले बिहे भाँडियो अब क्यान्सल भयो भन्ने कुरा बुझ्न चाहन्छौ भनेदेखि तिमी गर, मेरै आमासँग बुझ, मलाई केही थाहा छैन। मलाई अब त्यस्तो कारण केही भनेनन् पनि, अब तँसँग त्यसको बिहे हुन्न यति कुरा बुझ छोरी भनेर भन्नुभयो। अब म पनि अब मेरो आमाले अब दुःख गरेर पालन पोषण हुर्काई बढाइ गरेको हो, अब आमाको वचन काटेर त मैले बिहा गर्न सक्दैन, त्यही भएर तिमीलाई यही कुरा बताउन आएको हो। तिमीलाई त्यस्तो सुन्ने इच्छा चाहना छ भनेदेखि आमासँगै गएर सुन्दा हुन्छ, बुझ्दा हुन्छ।
म आमाको कुरामा सुन्दिनँ, सिर्फ कुरा सुन्छु, तिम्रो बाटो मात्रै हो। तर तिमीले भनिहाल्यौ ठिक छ, तर मलाई छोडेर अन्त्य बिहे गर, तिम्रो खुसी र मेरो खुसी हो, जहाँ जोसोसँग गए पनि जाऊ।
हो त्यसरी बुझ न त, अनि किन अनि एकहोरो लिएर ढिपी गर्छौ त अनि?
तर म पनि तिम्रो बिहे हुँदाखेरिमा म यो गाउँमा पनि बस्दिनँ, म जहाँ गए पनि जान्छु।
किन नबस्ने हो फेरि? तिमी पनि एउटा केटी खोजेर बिहा गर न, तिमीलाई पनि पाइहाल्छौ त अनि, के नपाउने जस्तो गर्छौ त अनि, म मात्रै भएको जस्तो कुरा गर्छौ।
म अरू केटी खोजेर बिहे गर्ने वाला छुइनँ।
अब नगरे त अब तिम्रो इच्छाको कुरा हो,
तर किनकि मन परेको केटी, किनकि मैले मन परेको मान्छे त मलाई धोका दियो भने अर्को मान्छेसँग म माया गर्दिनँ पनि, बिहे पनि गर्दिनँ।
अब तिम्रो इच्छा हो, अब मैले के भन्ने हो र? म त गएँ, अहिले आमाले गाली गर्नुहुन्छ त्यही भनेर आइज भन्नुभएको थियो।
अचानक के भयो कि एकैचोटि बिहे क्यान्सल गरे यहाँ। पहिला त टीकोटालो दिएर बसेको राखे हो के अरे, राम्रै भएको, बिहे चाहिँ पछि गर्ने हो बाबु भनेर भने टीकोटालो दिइहाल्यो। के भयो के?
कस्तो टेन्सन पर्यो यार।
कहाँ छिन् नि काली आमा? त्यहाँ सामेकोमा तरुल खाँदै रहेछन् त। ए काली आमा, काली आमा,
के भयो के भयो?
ओहो बिहान बिहानै चिरी चट्ट के हो त अनि?
अब परी गरी भन्नलाई
आउनु यहाँ कुरा गर्नु पर्यो।
के कुरा होला?
तपाईँ त डरलाग्दो कुरा गर्दै हिँड्नुहुन्छ अरे गाउँतिर।
के होला कुरा?
कहाँ जानु होला जुत्ता लाएर?
अब खुट्टामा जुत्ता लाउने बित्तिकै कहाँ जान लाग्यो भनेर भन्छ। म त घरै बसेर लाउने मान्छे हो।
ए घरै बस्छ नि जुत्तै लाएर बस्ने?
लाउनु त पर्दैन, यहाँ खुट्टामा चिसो हुन्छ, जाडो हुन्छ।
ए अनि भात पकाउँदा जुत्तैसँग पकाएर खाने?
जुत्ता खाने हो र भात पो खाने त, जुत्ता त खुट्टामा लाउने नि।
होइन चप्पल लाएर पकाएको त खान्नन् हाम्रोमा त।
अब यहाँ
तरुल दिएथे काँचै दिएछन् ढङ्ग नभएकाहरूले। ए काँचो भएर पो दिएका हुन् कि?
त्यही त हो नि, अर्काको पेट दुख, अरूलाई पेट दुखोस् भनेर काँचो दिन्छन् नि।
यहाँ बस्नु। ऊ के? म त गाउँमा त नहुँदो कुरा सुन्छु त, सत्य हो कि झुटो हो?
के कुरा होला?
छोरीलाई त अनि नवीनसँग बिहे नगरिदिने भन्नुहुन्छ अरे।
अब के अरे गरिदिने त कुरा गरे हो, उसको बाबुआमा विदेशतिर रहेछन्। अब मैले त इन्डियामा रहेछन्।
विदेश होइन कि इन्डिया?
मैले त अब के अरे सासु ससुरा नभएको ठाउँमा सासु ससुराको दुःख हुन्छ, सासु ससुरा हेर्न गाह्रो हुन्छ भनेर सासु ससुरा नभएको ठाउँमा दिन लाए। अब केटाको बाबुआमा मरिसक्यो अरे भनेर सुनेर दिन लाए।
मरिसकेको कसले भन्नु र, यहाँ छैनन् चाहिँ भने हो के?
ए यहाँ छैनन् पो भने,
तपाईँ चाहिँ मरे भन्ने बुझ्नुभयो?
त्यही बुझेँ मैले त। अनि त्यहाँबाट अब अहिले खै अब नदिने भन्ने कुरा चाहिँ गरेको छु। अब
कस्तो कुरा गर्नुहुन्छ हौ, बाबुआमा भएकासँग दिँदा राम्रो नि।
राम्रो के भन्नु, गएका भोलिपल्टदेखि सम्पत्ति तेरै हो भन्छन्। भन्न चाहिँ अब उनी 50 वर्ष भइसक्यो हुन्छ बिहे गरे, मरे हुँदैनन्। अनि त्यहाँबाट कहिले मेरो भन्ने, खोइ मेरो भन्नै नपाइकन मरिएला, आफै चाहिँ पहिला मरिएला जस्तो भइरहेको छ।
त्यस्तो कुरा गर्नुहुन्छ। भोलि तपाईँको छोराको बिहा गर्ने बेला नि अनि तपाईँ मरेपछि बल्ल बिहा गर्ने?
त्यो त होइन, अब कर्म त चलाउँदै गर्नुपर्छ।
अनि कहाँ त्यस्तो भनेर हुन्छ त? उता पनि टीकोटालो गरिसकेको दिनु खुरुक्क बिहा गरेर यो नचाहिँदो कुरो नगर्नु।
म त दिन्न दिन्न, अब बिहे नगर्ने अहिले मेरो छोरीको।
त्यस्तो टीकोटालो गरेकी छोरीलाई अब बिहे नगरेर त्यो केटासँग बिहे भाँडेर राख्दा भोलि अन्त बिकाउन नि गाह्रो हुन्छ के काली आमा?
ए खुट्टा भए त जुत्ता कति कति, हाम्रो छोरी भए ज्वाइँ त कति हो कति हो,
त्यस्तो कुरा गर्छिन् के, भोलि जुठेले मलाई मार्दैनन्?
मारेछन्। अब बिहे नहुन्जेल त हाम्रै हक हो नि, बिहे भएपछि चाहिँ अलिकति दिन्छ है।
टीकोटालो गरिसकेको बिहे नगर्ने भन्दाखेरि त मार्छन् के।
टिको त बिहान पूजा गरेर दिउँसो पनि सबैलाई लगाइदिए भइहाल्छ। अनि के अरे दसैँको टिका जस्तो त हो नि, दसैँको टिका त अब 5-6 दिन लाइन्छ। टिको भनेर त्यो अक्षता लाउन जहिले लाए पनि हुन्छ।
मलाई अप्ठ्यारो पर्छ के काली आमा, त्यस्तो सासु ससुरा नभएको घरमा दिँदा त झन् घर गरेर खाने गाह्रो हुन्छ, अनुशासन हुन्नन्, सासु ससुराले थोरै धेरै सम्पत्ति जोडिदिएको हुन्छन्, सबै कुरा राम्रो हुन्छ, सासु ससुराले सिकाउँछन् काम गर्न, किन बुझ्नुहुन्न?
सासु ससुरा नमरी आफ्नो हातमा आउँदो रहेछ, अब मर्ने कहिले पनि होइन रहेछन्। अनि
छ्या, हात आएर नि के गर्ने हो त नि, कति डरलाग्दो कुरा हो काली आमा तिम्रो।
मलाई त एउटा लुगा लाउन रहर थियो परिवारमा बस्दाखेरि।
त्यसो भए त तिमी मर अनि तिम्रो छोराको बिहा गरौँला नि त, छिटो मर।
त्यो त होइन, त्यो त्यस्तो त होइन।
आफ्नो छोराको लागि त होइन भन्ने, अनि आफ्नो छोरी दिने ज्वाइँको चाहिँ फेरि बाउआमै हुन नहुने कस्तो खालको नियत हो त नि तिम्रो फेरि?
बाबामा छैनन् भनेर सुनेर दिन लायो, पछि त इन्डियामा छन् भनेर सुने।
छैनन् भने होइन के काली आमा, छ्या कस्तो यहाँ चाहिँ छैनन् भने के स्वर्गीय बास भए त भनेनौँ नि त।
अब म त दिन्न, मेरो छोरी त दिन्न। अब यसो खोज्नु पर्ला पछि पछि।
छोरीले नि मन पराइछे, ज्वाइँले नि मन पराछन्, सिद्धियो त दुइटाको मन परापर भएपछि।
अब मैले नदेसी सिद्धिहाल्यो नि, अब आफ्नो छोरी दिन्न भनेपछि मेरो आफ्नो अधिकार हो।
छ्या, भोलि
तिमीहरूलाई के भोज खान मन लाएर बिहे गर्न आँट्यो के त मेरो छोरीलाई?
म त्यत्रो लमी बनेर चिनाइदिएको होइन,
लमीले त हो बिहार नि, यो पनि तेरै छ, यो केटाको त कति धनी छ, जागिर छ, नभएको पनि छ भन्दै आउँछन् लमीहरू।
त्यस्तो कुरा गर्छन् के फेरि।
हो जागिर छ अरे, काठमाडौँमा घर छ अरे, गाउँमा
तिमीले पहिल्यै क्लियर कुरा गर्न पर्छ नि त, बाबुआमा हुनेको केटालाई दिन्न, म टुरो केटालाई मात्रै दिने हो भन्न पर्छ नि त। अनि
बाबामा नभए त कहाँ छोरछोरी जन्मिन्छन् र? तर अलि बुझ्ने खालको बाबामा हुनु पर्यो नि, कोही त कस्ता
बुझ्ने त छन् क्या, के को नबुझ्ने छन् र बुझ्ने त छन्, बाहिर फेरो बसेका, कमाएका, घुमेका, खाएका।
कस्ता भेडा जस्तो, कस्ता भेडा जस्ता हुन्छन् कोही कोही त।
बुझ्ने छन् क्या तिनका त।
म त दिन्न, मेरो छोरी दिन्न।
यस्तो गर्छिन्, म जुठेलाई यहीँ पठाइदिन्छु के अरे।
जुठेलाई पठाऊ कि अरूलाई पठाऊ, जोसुकैलाई पठाऊ, म त दिन्न।
ऊ बेलामा किन टीकोटालो गरिदेऊ त त्यसो भए? क्षतिपूर्तितिर त्यसको अंश बन्ड गरेर देऊ अब त्यो नवीनलाई।
ए क्षतिपूर्ति चार गडा अक्षता लाउँदैमा क्षतिपूर्ति दिन्छन्।
दिन पर्यो त।
चार गडा अक्षता जहिले लाएर भइहाल्छ नि, बिहान बिहान पूजा गरौँ, अक्षता मजा लगाइदियो, बिटुलो भयो।
अर्काको छोरो बिटुलो भन, जनै सुपारी गरेको टीकोटालो गरेको त अलग कुरा हो नि, बिहान पूजा गरेर लाएको टीको अलग कुरा हो। यस्तो मूर्ख कुरा नगर है काली आमा।
म त दिन्न दिन्न, जाऊ जाऊ जाऊ, हाम्रो छोरी बिहे गर्दैन अहिले।
ए भगवान, ए भगवान, यिनलाई बौलाएर यिनी।
लमी बनेर आएका छन्।
अनि तिमीले खोज्या जस्तो केटो चाहिँ कहाँ पाउँथ्यौ त बाउआमा नभएको?
अब बाबामा नभएको भए पनि अलिक बुझ्ने परिवारलाई दिनु पर्यो नि।
बुझ्ने त छन् कि तिम्रो खबर भेट्दै नभेटी देख्दै नदेखि कस्तो बुझ्ने छैनन् भन्छौ र तिमीले फेरि।
अब घरै छोडेर जग्गै छोडेर उहाँ ए भारततिर तराईतिर गएर बसे मान्छे कसले दिन्छ? दिँदैन हामी।
नवीन त यहीँ बस्छ त, तिनीहरू त कमाउन गएका के, कमाउन नगयो नि कमाइ नभएकालाई दिन्न भन्ने, कमाउन गयो नि भारत तराई गएकालाई दिन्न भन्ने होइन। तिम्रो छोरीलाई चाहिँ कस्तो केटा खोजेको हो र?
यसो सोच्नु पर्ला।
कस्तो गर्छिन् के यिनी फेरि। अनि छोरीले नि गर्दिन भनिछ, कहाँ छ त बिना? ए बिना, बिना छैन छोरी घर?
खोइ कता गयो त्यतैतिर थिए, खोइ कता गयो, भित्रतिर थियो कि बाहिर गयो कि यसो साथीहरूकोमा, खोइ थाहा छैन मलाई त।
पहिला गयो होली नि त, के अन्तै पहिला गएको भएर यस्तो कुरा गरी के हौ?
जान्छ पहिला हामी त्यस्तो पहिला सोहिला हामी त झ्याइ झ्याइ बाजा बजार बिहे गर्नेको परिवार हो।
त्यही झ्याइ झ्याइ बाजा बजाएर बिहा गर्नेको परिवार भएर त टीकोटालो गरेको पनि तोडेर बसेछौ त।
अब मन नपरेपछि बिहे गर्नुभन्दा अगाडि जे जे गरे नि हुन्छ, बिहे गरे सिद्धियो।
होइन, टीकोटालो नि बिहे हो के बैना गरे जस्तै हो।
अब त्यस्तो कस्ता कस्ता अब आउँदा त दिएको छैन, अब त्यहाँ त त्यस्तो रे उस्तो रे भनेर अरू मान्छेले सुनाए, मलाई दिन मन लागेन।
देखा भोलि कति दुःख पाउँछौ यस्तो र त्यस्तो भन, अहिले कति दुःख पाउँछौ भोलिको दिनमा।
दुःख त आफ्नो हात पाखुरा हो, आफूले सोच्न सक्ने शक्ति भयो भने दुःख हुँदैन, फुर्ती नलाऊ। अरूको भाग्य अरूले सुख कटाउने होइन, आफैले सुख कटाउने आफ्नो जिन्दगीको लागि। ए सासूले कमाइदिए सम्पत्ति रे अर्काले कमाइदिए सम्पत्ति रे कहिले पनि सुख हुँदैन। आफ्नो हात पाखुरा बलियो भयो भने सधैँ सुख हुन्छ। आफ्नो बुद्धि चाहिँ खेलाउनु पर्छ। म यो ठालु भएर चाहिँ बस्नु हुँदैन, सुख सधैँ हुन्छ। आफ्नो अधिकार आफ्नो भाग्य भने आफ्नै ठाउँमा छ, अरूले भाग्य दिने होइन। उपरवालाले सबैले आफ्नो आफ्नो भाग्य दिएका छन्। हेरी तँ यो गरेर खानु, तँ ऊ गरेर खानु भनेर। पहिला पहिलाको बाबुबाजेका छवटा छोरा भरि खै खाएकै थिए, लागेकै थिए, बेदान गरेकै थिए, श्रीटी गरेकै थिए। अहिले एउटा मात्रै एउटा छोरो दुईवटा छोरा छोरी भन्छन्, खै जस्ता तस्तै छन्। मेरो छोरो यहाँ गयो त्यहाँ गयो भनेर धाक लाउँछन्। त्यही खाने त्यही दुई गाँस भात हो, जाने त्यही आर्धे घाट हो।
अनि छोरा कुरा के भयो त?
के कुरा हुने नि, के गर्छ र त्यस्तो कुरा मान्दैन के बा, मान्दै मान्दैन। अब के गर्नु, अब मसँग अब बिहे गरेर नआउने अरे।
अनि यो अब जे हुने कुरा पहिला भएको थियो, दिन्छु भनेर सबै कुराकानी ठाकठुक भयो। अब के गर्ने छोरा? अब जबरजस्ती गरेर त्यही कुरा गर्ने कि अब त्यसलाई छोडिदिने त? अब
खै अब दिन्छु भनेर अब ऊ बेला अब टीकोटालो अब दिइसकेको कुरोमा अहिले आएर म जान्न, मेरो आमाको कुरा सुन्नुपर्छ, मान्नुपर्छ, आमाले नदिने भन्ने कुरा गरेछ भनेर भने।
त्यतिखेर चाहिँ अब मन्जुरी भए, खुसी भए हुन्छन् यति केटालाई भन्ने। अहिले चाहिँ अब दिन्न भन्नुको चाहिँ अब केही कुराहरू यो कारणको विषय पनि आएन, केही कुरो पनि भनेको छैन, बिहे चाहिँ गर्ने भनेर कुरा फाइनल भएर म चाहिँ फेरि ठ्याक्क ढोक्क भएर हिँडेको छोराको जस्तो बिहेमा। अब यो कारण सारण केही बताएन बाबु, यो कुरा के हो?
ए बा अब सबै कुरा अब छोडिदिनुपर्छ, बिर्सिनुपर्छ। अब यस्तो झ्यामेलामा हामी पनि अब फस्नु पनि हुँदैन, नफसौँ पनि। अब कारण पनि मलाई पनि भने पनि छैन।
अब यो झमेलामा नफसौँ भनेर कहाँ हुन्छ छोरा? हामीलाई कारण पनि बताएन। जुठेको जस्तो छोरालाई बिहे गर्छु भनेर कुरा सबै फाइनल भइसकेपछि भोलि यो इज्जत कहाँ जान्छ? इज्जत त्यसको छोरी पनि को पनि इज्जत बस्नुपर्छ, सम्धिनीको पनि इज्जत बस्नुपर्छ। इज्जतमा चल्ने भएदेखि बिहे गर्ने नै हो। यति इज्जतमा चल्दैन भने हाम्रो इज्जत कहाँ जान्छ? कहाँ?
ए बा, मान्दै मान्दैन त अनि कसरी चाहिँ बिहे हुन्छ हुन्छ भन्नुहुन्छ? अब घिसाएर भएन, तानेर भएन, बोकेर भएन त। नमानेपछि जबरजस्ती कसरी चाहिँ अनि अर्काको छोरी अनि बिहे गर्नु मैले?
हे त छोरा, अर्का छोरी के गरी बिहे भनेर हुन्छ? जुठेको इज्जत कहाँ जान्छ? जुठेको इज्जत, जुठेको त यो गाउँमा एउटा नाम कमाएर बसेको मान्छेलाई इज्जतको सवाल हुँदैन, इज्जतको भय हुँदैन।
अब उसले त अब मन्जुरै छैन मसँग बिहे गर्ने, मन्जुरै छैन, मनै छैन भनेपछि मेरो लागि त्यो ऊ मऱ्यो, त्यसको लागि म मरेँ, किन जबरजस्ती गर्नुहुन्छ क्या बा?
त्यसको लागि म मऱ्यो, मेरो लागि त्यो मऱ्यो भनेर त्यो त्यस्ता कुरा जाने होइन। हाम्रो सबै कुराहरू कति थाहा छ तँलाई? 5वटा त खसी किनेको छ। हाम्रो सुन लत्ता कपडा सबै किनेर तयारी बाटोमा अहिले आएर बिहे गर्नु हुँदैन, म दिन्न भन्नुको लागि चाहिँ कारण बताउनु पर्छ। कारण नबताइकन यो हुँदैन।
त्यही त भए सामानहरू सबै किनिसकेको छौँ त, सुन चाँदी पोते खसीहरू, अब भनौँ चामल मरमसला सबै तयार पारेर छौँ, गाउँको निम्तो पनि दिइसकेको छौँ। तर हाम्रो इज्जत गयो के बा, हाम्रो इज्जत अब गइसक्यो, अब नजाने इज्जत गइसक्यो, जबरजस्ती नगरौँ, बरु चुपचाप हामी बरु बसेकै राम्रो।
चुपचाप गएर बस्छस् भने त बस, तर मलाई कारण चाहिन्छ। मैले लमीलाई नि भनिसकेको छ होइन। अब म गएर मेरो छोरो के छ खोट देखा भनेर म भन्छु, थाहा छ? मैले सबै कुरा भनेको छु। जुन मुखिया भनेको लमी हो, लमीलाई पनि मैले ठ्याक्कै भनिसकेको छु। अब गएर पनि त्यहाँ पनि सोध्छु मेरो छोरोको खुट के छ, खुन के छ भनेर त्यो कारण सोधेर आउँछु, बुझिस्? म कहाँ त्यो चाहिँ छोड्छु त? त्यो छोडिन्छ बिहे?
नजानु के बा, नजानु, अब नहुने भइहाल्यो, नजानु के।
नजानु भनेर हुन्छ? हाम्रो त्यत्रो चाहिँ अब संसार इष्टमित्र कुल कुटुम्बले सबै चाहिँ अब खुसीको खबरमा कति रमाएको छ। यस्तो खुसी खबर रमाएको बेलामा हामी चाहिँ बोलाएर बस्छौँ। ल म यहीँ म जान्छु, त्यहाँ गएर म कारण के हो भनेर बताएर आउँछु। ल बताउने होइन, सुनाउँछु त्यो, अनि उसले बताउँछ। ल अहिले म हिँड्ने, त म बसेर
मेरो बाउको कुरा गर्दाखेरिमा मलाई नै पागल भयो क्या। अब एकतिर केटी त मानेको छैन, एकतिर फेरि बाउले गर्दा टेन्सनमा छ, एकतिर त्यो केटीको टेन्सन। अब नजानु कि बा भनेर सम्झाउने मान्दैन, बा गएर झगडा पो गर्ने हो कि बाउको रिस फेरि कडा छ, खै कहाँ जाऊँ कसो गरौँ भइरहेछ। अब बरु बाहिरतिर यसो काठमाडौँतिर गएर बरु लुकेर बसौँ के हो, यही घरमा बाउको कुरा सुन्दा पनि वाक्कै लाग्छ। बरु बाहिरतिर गएर बस्छु, बरु ढोका चाहिँ लाएर।
आमा त्यसले त मलाई लास्टै माया गर्छ क्या, त्यो त म बिना बाँच्नै सक्दिनँ भन्छ, अर्को बिहा नै गर्दिनँ भन्छ।
के भयो?
म नि त्यसलाई माया त गर्छु गर्न त, तर पनि त्यो त कस्तो नरमाइलो मान्यो क्या मैले त्यस्तो भन्दाखेरि। के भएको हो र भन्नु न, बरु जे जस्तो भए पनि म घर गरेरै खाम्ला त नि, किन क्यान्सल गरिदिनु खोज्नु भयो?
मायाले अगाउँदैन हेर। अब ऊ पहिला त ऊ टोरो छ, उसको बाबामा मऱ्यो भनेर जस्तो सुनेको थिएँ। अनि मैले त अब बाबामा रहन्छ नि टोरो मान्छे हो, उसलाई पनि अब तेरो माया त तँलाई पनि उसको माया लाग्ला भनेर दिन खोजेको थिएँ। अनि अब अहिले त इन्डियाबाट आएर घर भनेपछि त अनि मलाई दिन मन लागेन। त्यहाँ अर्को केटो हेरेको छु मैले त्यहाँ गाउँमा चाहिँ।
अनि आएर के भयो त नि? झन् बाउआमा आए भनेदेखि त झन् एउटा ठुलो ठालु मान्छे सिकाउने भए भनेदेखि झन् सजिलो हुन्छ, अब मलाई पनि ऊ हुन्छ, झन् के भयो त?
अब अरूले सिकाएर घर चल्दैन छोरी, अब आफूले सोचेर गर्नुपर्छ काम। अनि कुरा के भने त्यो मैले अर्को केटो हेरेको छु, त्यो टोरो केटो छ, त्यसलाई चाहिँ तँ चाहिँ हेर्न जा बरु त तँ केटो।
होइन क्या आमा, जीवनसाथी भनेको मिल्ने, अब एकअर्काले माया गर्ने भयो भने मात्रै राम्रो हुन्छ। अब त्यो अर्को केटा भनेको कस्तो छ कस्तो छ, अब ऊ भनेको धेरै वर्ष भइसक्यो बच्चैदेखिको मेरो साथी, अब मैले चिनेको मान्छे हो, ऊ कस्तो छ भनेर मैले सबै कुरा बुझिसकेको छु। उसले मलाई चिन्छ, मैले उसलाई चिन्छु। भोलिको दिनमा ऊ धन सम्पत्ति नहोला आफ्नो ठाउँमा छ, उसको रूप छैन आफ्नो ठाउँमा छ, भोलिको दिनमा उसले मलाई राम्रोसँग खुसीले पाल्छ भनेदेखि अब त्यो अरूसँग फेरि गएर मैले जति नै राम्रो भए नि, जति नै धनी भए पनि म खुसी हुन सकिनँ भने तपाईँलाई पनि त नराम्रो लाग्ला त।
उसको पेटभित्र के छ तँलाई थाहा छ? हेर्दाखेरि सोझो राम्रो देखे पनि उसको भित्रभित्र कैँची मारेर सिद्ध्याएको हुनसक्छ।
के त्यस्तो कैँची मार्ने खालको छ र? यत्रो वर्ष सङ्गत गरिसकेँ मैले, अब त्यस्तो खालको त मैले देख्दिनँ। अनि किन त्यस्तो भन्नुहुन्छ त नि यत्तिकै? कारण चाहिँ अरू कारण के हो? त्यति चाहिँ अब त्यो उनीहरू इन्डियाबाट आएको भरमै तपाईँले बिहा नगरिदिनु लागेको भनेदेखि ठिकै छ, अब त्यो कुरालाई ठुलो नलिनु। अब म जसरी हुन्छ घर गरेर खान्छु। अब एउटा सासू ससुरा जो भए पनि अलिक ठुलो मान्छे भइदियो भनेदेखि अराई सिकाइ गर्छन्, झन् म पक्काको हुन्छु। अब अल्लरे केटाकेटी दुईजना मात्रै भयो भनेदेखि भोलि के कारणले के कारणले मनमुटाव होला, के होला, अब हामीले बुझ्न सक्दैनौँ। उनीहरू अब सासू ससुरा भयो भने त सम्झाइ बुझाइ गर्छन्, यस्तो हो नानी हो भन्छन्, झन् परिपक्व भइन्छ। किन त्यस्तो गर्नुहुन्छ क्या आमा? मैले बिहा गर्ने हो, मैले जिन्दगी बिताउने हो, म खुसी हुन्छु भने म खुसी हुँदा नै तपाईँ खुसी हुन सिक्नु क्या।
तैँले चाहिँ के देखेर त्यसलाई मन परायो कि त्यो रूप बाहिरपट्टि हेरेर हुन्छ, उसको भित्र के छ तँलाई थाहा छ?
अनि तपाईँले पनि अनि पहिले त मन पराएकै हो त, त्यही मन पराएरै टिकाटाला गरिदिनु भयो।
अब पहिले त मन परेको थियो, अनि अब अहिले यसो बुझ्दै आउँदाखेरि मन परेन नि त। गाउँका मान्छेले पनि, त्यसका छिमेकीको मान्छेले पनि के के कुरा सुनाए मलाई, होइन?
होइन, अरूको
त बढी बढी कुरा नगर के, मैले भने मान्छे कि मान्दिनस् त?
मान्न त मानेकै हो, त्यही तपाईँकै कुरा मानेरै त्यसलाई अब क्यान्सल भन्न गएको हो। अब त्यो पनि अहिले अब भेटेको त्यो कुन चाहिँ केटा हो, त्यो पनि त अब भोलि तपाईँलाई मन नपर्ला, फेरि त्यो पनि क्यान्सल गरेर अनि म जिन्दगीभरि सबै मान्छेसँग क्यान्सल गर्दै बसौँ त नि।
अहिलेको केटोलाई त मैले तेरो तपाईँको बाबाआमा हुनुहुन्छ कि हुनुहुन्न? बाबाआमा मरेको कि छन्, विदेशतिर छन् कि मरेको भन्न, मरेको भनेको छ त्यो केटाले।
ए अब मरेको भन्न बित्तिकै चाहिँ तपाईँ राम्रो मान्ने कि बाबुआमा मर्दैमा बाबुआमा नहुँदै चाहिँ राम्रो हुने हुन्छ? उसको बानी बेहोरा राम्रो भएन भने भोलि म त्यो एउटा मात्रै हुँदाखेरि जाँदाखेरि पनि मेरो घरबार नटिक्न नहुन नबनिन सक्छ क्या आमा। अब बाबुआमा हुँदैमा चाहिँ नराम्रो नै हुने केटो जस्तो भए पनि, अनि बाबुआमा नहुँदैमा चाहिँ केटो जस्तो भए नि राम्रो हुने, त्यस्तो हुन्छ र?
बाबाआमाको कारणले पनि कति मान्छेको घर बिग्रिया। तँ सुहानीलाई छोड्छस् कि छोड्दैनस्? तँ सुहानीकोलाई छोड्दैनस् भने मेरो क्रिया गर्नु पर्दैन भनेर कति मान्छेको श्रीमान श्रीमतीको मन मिले पनि बाबाआमाको कारणले मन मिल्न सकेको छैन। कति घरबार बिग्रिएको छ, कति दुईजना चित्त दुखाएर पनि आफ्नो श्रीमती श्रीमानसँग श्रीमती बस्न सकेका छैनन्, श्रीमानसँग श्रीमती बस्न नसक्ने, श्रीमती श्रीमानसँग बस्न नसक्ने भएको छ।
अब कति त्यो होला, मैले माने नहोला भन्न सक्दिनँ आमा। कतिपय अब एका दुई त्यस्तो पनि होलान्, कतिपय फेरि ए छोरा बुहारीको राम्रो होस्, आफ्नो छोराको घरबार राम्रो होस् भन्ने पनि होलान्। त्यो आफ्नो आफ्नो ठाउँमा सबै छन् क्या आमा। एकजनाले त्यस्तो गरे भनेर सबै मान्छेलाई दोष दिएर चाहिँ त्यसको बाबुआमा मरिसकेकोलाई मात्रै म बिहा गरिदिन्छु भन्ने, अनि भोलि मेरो दाइलाई पनि त बिहा गरिदिन पर्ला, भाइलाई बिहा गरिदिन पर्ला, अनि बिहा गरिदिने बेलामा के तिमी छौ भनेर नदिए भनेदेखि तिमी मरिसकेपछि मात्रै दिन्छु भने तिमीलाई कति नराम्रो लाग्छ सम्झ्यौ त आमा।
म त अहिलेको मोडल सासू हो, आफू त यी घर बस्दाखेरि जुत्ता लाएर बस्छु। पहिलाका सासूहरू जस्तो ए पैता खाली पैताला हिँडुन्, काँडामा हिँडुन्, सिसामा हिँडुन् बुहारीहरू। बुहारी भने अर्काको छोरी त हो नि, सिसामा हिँडेर खुट्टा बिजोस् भन्ने खालको होइन।
ए आमा, जुत्ता लाउन दिँदैमा सब कुरा राम्रो भन्ने हुन्छ? तपाईँको एउटा जुत्ता लगाइदिने स्वभावले मात्रै घरबार टिक्छ? कतिपय तपाईँको बानी पनि त ठिक छैन त। अब भोलि मेरो दाइ भाइले कोहीले बिहा नगर्ने?
मेरो त सबै ठिक छ।
सबै ठिक छ, आफूले आफूलाई त सबैलाई राम्रो लाग्छ।
म त
नवीनको बाउ पनि आफूले आफूलाई त राम्रै सम्झिन्छन् होला बिचरा। नराम्रो आफूले आफूलाई नराम्रो लाग्ने मान्छे को हुन्छ भन त? यो गाउँभरिको कोही मान्छेले आफूले आफूलाई नराम्रो भन्छ? म नराम्रो छु है, म बेठिक छु भने कोहीले भन्छ? ठिकै त मान्छ नि।
तैँले चाहिँ किन मन पराएको त? त्यो के छ त्योसँग चाहिँ?
त्यसमा सबै छ, त्यसको बानी बेहोरा राम्रो छ, आफू राम्रो छैन, आफ्नो ठाउँमा छ, गरिब छ। गरिब हुनु कसैको दोष होइन क्या, सबैले आफ्नो आफ्नो ठाउँबाट माथि पुगौँ, राम्रो होस् भनेर चाहिरहेको हुन्छ, मेहनत सङ्घर्ष गरिरहेको हुन्छन्। त्यो मेहनत सङ्घर्ष गर्नु त राम्रो हो आमा, दुनियाँलाई ठगेर दुनियाँलाई चोरेर माथि पुग्नु चाहिँ नराम्रो हो क्या। मान्छेले आफूले मेहनत गरेर बरु गरिब हुनु ठिक हो।
मलाई नसिका जा, भएको र नभएको भिन्दै हुन्छ। अलिकति भएको जग बलियो भने फेदैदेखि बलियो हुन्छ।
धन सम्पत्ति भनेको हातको मैल हो हेर्नु आमा, धन सम्पत्ति भनेको गर्भैबाट कोहीले बोकेर आएको हुँदैन, भाग्यको खेल हो।
अब
के थाहा मेरो भाग्यमा रहेन रहेछ भने भोलि धनी करोडपतिसँग गयो भने नि रोडपति हुन सक्छ। अब मेरो भाग्यमा रहेछ भनेदेखि त्यही रोडपतिसँग गयो भने नि भोलि करोडपति हुन सक्छ क्या। आफ्नो आफ्नो भाग्यको खेल हो धन सम्पत्ति भनेको।
भाग्यलाई दोष नदे, आफ्नो हात पाखुरा पनि हो, आफ्नो समयमा उठेर काम गर्ने पनि हो।
त्यही त हात पाखुरा
भाग्य भने सबैको हुन्छ, तर बुद्धि चलाउन जानु पर्छ।
त छँदै, हात पाखुरा त छँदैछ त, त्यो नवीनसँग गएर नि मैले हात पाखुरा चलाउन सक्छु अनि खानालाई सक्छु, अरूसँग धनीसँग गए मात्रै म बाँच्न सक्छु भन्ने हुन्छ र?
बुद्धि तँलाई पहिला जान हतार भएको रहेछ भने जा जा जा, भोलि पर्सि दुःख पाएर यहाँ आइस भने यताका गाला उता फुट्ने गरी हान जा। तँलाई राम्रो घरबार भएको मान्छे हेरौँला, अलिकति जग बलियो भएको भयो भने घर पनि बलियो हुन्छ भनेर सोचेको त आफ्नो छोरीले दुःख पास भने होला। जा अहिले जा, पहिला जा।
कस्तो
तँलाई पैसा चाहिएर त के अरे गइहाल।
कुरै नबुझ्ने हो भनेको।
अनि मैले भनेको किन नबुझे कि त?
यस्तो भेडाको घरमा त कोही बुहारी नि आएर भित्रिन्न झन्।
जा जा जा, तँलाई हतार भएको रहेछ के अरे?
आफ्नो छोरीलाई त नसहने यस्ताले बुहारीलाई भोलि राम्रो गर्छन्, त्यही पनि म जतिको राम्रो यो संसारमा कोही छैन भन्ने।
तँ जस्ता मान्छेले कति दुःख पाएर पछि पछुताएका छन्, मसँग आएर रोएका छन्। पहिला एउटा जिउ मात्रै भए हुन्थ्यो भनेर बाटोमा भेटेको मान्छेसँग गएर अहिले घर र घाटका भएर पार्टीमा मरेछन्। मलाई फुर्ती लाउँदै रहेछ, जस्तै भए भएको भने भएकै हुन्छ। त्यसलाई चाहिँ अब बाटोमा हिँड्ने मान्छेसँग राम्रो छ अरे, मुख राम्रो मात्रै भएर हुन्छ, त्यसको व्यवहार राम्रो चाहियो, त्यसको विचार राम्रो चाहियो। के आन्द्रा भुँडीभित्र पसेकी छ त्यो धाक लाउँदै रहेछ। अब पराउली नानी छट्टुको फेला मरौली पार्टीमा भने यही हो। मलाई सिकाउँदै रहेछ। म 52 घुसा 53 ठक्कर खाएको मान्छेलाई मलाई यसले सिकाउनु पर्छ? मलाई सासु ससुराले पहिला बिहा हुँदाखेरि तेरै हो बुहारी भन्ने ठाउँबाट 30 वर्ष काम गरेर कति दुःख गरेर आफ्नो घर परिवार माथि पुर्याउँछु भनेर मैले सङ्घर्ष गर्दाखेरि अहिले सडकमा आएर बसेर कति सङ्घर्ष गर्नु परेको थियो। मैले भोगेको कुरा भएर मैले राम्रै घरमा दिन्छु भनेको। म अलिकति हेरेर दिन्छु, मेरो छोरीले सुखै पाओस् भनेर।
के हो के हो कुरा सुन्दा यतै उता सुन्दा उतै।
जानु पर्यो, नगरी भएन।
ओहो, कहाँ हिँड्नुभयो फेरि तपाईँ?
ए म त त्यो काली आमा भन्छ नि सम्झिन्छु।
छ्याक्क तपाईँ फेरि कति रनफनेको, घरि मेरो घर, घरि सम्झिनीकोमा, घरि कहाँ। केही कुरा त धैर्य गर्न जान्नुपर्छ कि मान्छे बसी, धैर्य भन्ने चिज छैन तपाईँमा।
यता सुन नानी, धैर्य धैर्य कति धैर्य गर्नु, धैर्य गर्दा गर्दै यो समय बित्यो।
गर्दा गर्दा गर्दैको कुरा होइन नि त। अब बिहान गएर मलाई कराउनु भयो, मैले गएर अहिले भर्खरै कालीबुढीलाई भनेर किन यस्तो गरेछौ भनेर कराएरै आएको। उनको भनेअनुसार के रहेछ भन्दा मैले फेरि कुरा गर्ने बेला बाबुआमा छैनन् भने, मैले भनेको चाहिँ यहाँ छैनन् भन्न खोजेको हेर्नु, उनले बुझिछिन् कि बाबुआमा चाहिँ मरिसके भन्ने बुझिछिन्।
ए
अब बाबुआमा मरिसके भनेर टुरो केटो भनेर दिएकी हुन् रे।
ए
अब सासु ससुरा भठा दिँदाखेरि दुःख हुन्छ रे, त्यही भएर चाहिँ अब त जुठेन जिउँदै रहेछ, अर्को आमा सासु नि उहाँ इन्डियामा जिउँदै रहेछ, फर्केर आएर रहेछ, अब म त्यसलाई दिन्न भन्ने कुरा गरिछिन्।
ए
अब आजको दिन विचार गर्नु, अहिले उनी पनि आवेशमै आइरहेछिन्, मैले अलिकति कुरा पनि राखेको छु।
ए
अब मैले त बिनालाई फोन गरेर सम्झा आमालाई यस्तो नगर पनि भनिदिएको छु, तपाईँको हुनेवाला बुहारीलाई तपाईँ अहिले नजानु, अब भोलितिर एकचोटि गएर राम्रो मनले सोध्नु मान्छेलाई। जस्तो अब म पनि गएर कराएर आएँ, फेरि अब उहाँ छोरीले नि केही भन्ने, फेरि तपाईँ नि जाने, धेरैजना गएर क्यु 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 गर्दा त रिस उठ्छ नि त मान्छेलाई। हो त्यो भइसके पछाडि तपाईँ चाहिँ भोलि जानु, अब आजलाई चुप्प लाएर कान थुनेर बस्नु, भोलि गएर अनि बल्ल कुरा गर्नु।
अब
अब भोलि तपाईँ जाँदा पनि उसले दिन्न म मेरो छोरी भन्छन् भनेदेखि मन लागेको कुरा भन्नु, तपाईँले त्यो टीकाटालो गर्दा तपाईँको छोरालाई लगाइदिएको सुन पनि फिर्ता लिएर आउनु।
होइन नानी, अब यो पर्खिँदा पर्खिँदा समय धेरै भयो। आज चाहिँ म सिधै जानु खोजेको। अब नानीले कुरा गर्नुभयो, अब एक दिन भनेको छ, एक दिन एक दिन चाहिँ नभन्नु।
भोलि जानु, मैले आजलाई रोकेको जस्तो आज धेरैजनाले गएर एउटै कुरा भनिरहँदा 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 उनलाई नउठेको रिस पनि उठ्छ क्या।
ल ल ठिक छ। अब यहाँभन्दा अगाडि पनि नानीले नै अब सबै कामदाम गरिदिएकै हो, गराएको नि हो, मैले आशावादी यहाँ बसे नै हो। अब म त डाइरेक्ट जानलाई नानी ठ्याक्क भेटिहालेँ, भेटेपछि यो कुरा राखिहालेँ। राखिसकेपछि अब आज नजानु भोलि जानु भने ठिक छ, आज जान्न। म भोलि गइसकेपछि म कि वार कि पार नगरी त म छोड्दै छोड्दिनँ।
हुन्छ, गर्नु न वार्की पार त अब गर्नै पर्यो, यो कुरा त यसै राखेर त भएन। तर एकै दिन एकैचोटि धेरै झ्याङझ्याङ गर्दा मान्छेको मुड खराब हुन्छ, झन् नचाहिँदो चाहिँदो बोलिन्छ। अब जोड्न लागेको सम्बन्ध सम्धि सम्धिनाको जस्तो साइनो, किन नराम्रो हुने, किन तताममा हुने भन्ने कुरा मात्रै हो के। अब उसको छोरीले पनि सम्झाउँछु भनिछ, अब सबैले सम्झाएर उनको मनस्थिति फेरियो भने त भइहाल्यो कुरा।
ल ल
अब नभएको खण्डमा अब भएन, के गर्ने त, होइन र?
अब समय धेरै भयो, अब म त भेट्नु जानला। ठिक छ, यो अर्ती भने घरदेखि नै सुन्नुपर्छ, सानो कुरा पनि सुन्नुपर्छ, ठुलो कुरा पनि सुन्नुपर्छ।
सुन्नुपर्छ।
अब महिला पुरुष भन्ने होइन, बराबर हो बुद्धिको लागि, अर्तीको लागि। ल ठिक छ, अब आज गएर कि त्यहाँ धेरै कुराहरू बन्थ्यो, अब नानी ठ्याक्क भेटिहाल्यो। ल ठिक छ नानी, यो कुरालाई राम्रोसँग सम्झाइदिनु होला।
सम्झाइसकेको छु कि मैले, अब तपाईँ भोलि गएर बुझ्नु के के भयो, के निर्णय लियौ सम्झिने भनेर सोध्नु होला क्या।
ल अब अहिले म फर्क्यौँ त।
फर्किनु बा।
ल म फर्किँदा है।
ल नमस्कार बा, ल नमस्कार।
ल नानी नमस्कार। ल ल ल अहिले जान्छु म अहिले, नानीले भनेको कुरो।
ल के गर्ने के गर्ने, अब दिक्क लाग्छ म त, न भनेर साथ देउनी न उ गरेर साथ देउनी। यो पनि रिसको एक नम्बरको भुमरी जस्तो छ, जुठे अपराधी, सम्झिनी नि पिटेर हिँड्ने जस्तो छ, सम्झिनी नि फेरि त्यस्तै पछि जस्तालाई त्यस्तो सम्झिनाको चाहिँ जोडा मिलेको हो कि रे, कहाँबाट फेरि छोरा र छोरीको जोडा मिलाइदिन गएको छु म, फेरि टेन्सन मात्रै हुने जतानामताको। के चाहिँ गर्ने हो खोइ, अब जे जे गर्छन् गर्छन्, मैले आज त्यत्तिको भनिदिएँ। अब बिनालाई फोन नि गरिदिएकै छु मैले, अब बिनालाई फोन गरिदिएर अब उ गरिसके पछाडि अब बिनाले नि आफ्नो आमालाई सम्झाउली। अब त्यतिले सम्झाएर सम्झिए सम्झिन्छ त्यो काली बुढी पनि, नसम्झे अब जुठेको गोदाइ खान्छन् अनि बस्छिन्। अब के गर्नु त, भिर जाने गाईलाई राम राम भन्न सकिन्छ, गएर काँध हाल्न सकिन्न त।
आउ न आऊ, अलि यता मान्छेले देख्छन् कि, अलि यता आऊ।
अनि तपाईँ त के हो त नि, पहिलो भेटमै यस्तो झाडी झाडीमा ल्याउने, यसो होटेलतिर उ गरेको भने हुन्थ्यो, होटेलतिर यसो चिया कफी खाँदै कुरा गर्न नि हुन्थ्यो।
ए पहिलो भेटमा दोस्रो भेट
यस्तो मान्छेले देख्लान् के गर्लान्, पहिलो जान आँटी क्यारे भन्लान्।
के होटलमा जाने हो र?
होटलमा गएर यसो चिया खाँदै कुरा गर्न पाऊ।
नाइट पनि बस्ने?
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ? तपाईँको दिमाग छैन कि क्या हो?
कस्तो दिमाग अनि तँलाई चाहिँ होटलमा बस्ने बानी परेको क्या?
भेट्न बित्तिकै
पुरै होटल होटल जाम भन्छस् त।
मैले त कफी सपमा पो जाउँ भनेको हो त नि, यसो कफी खाँदै कुरा गर्नुहुन्थ्यो।
कस्तो कफी सपमा? कफी सपमा जाने भन्ने, चिया खान जाने भन्ने, कफी खाने, के गर्ने, गफसप मार्ने, अनि त्यसपछि होटलतिर रुम लिने अनि बस्ने अनि रात बिताउने गरेको छ क्या पहिला पहिला?
कस्तो पागल जस्तो कुरा गरेको हो तपाईँ चाहिँ बानी पर्नु भएको जस्तो छ होटेल गएर बस्नलाई, जस्तो आफू त्यस्तै अरूलाई सोच्ने।
अनि एकछिन भेटेर बोल्नको लागि, एकैछिन भेटेर बोल्नको लागि किन होटल जानु पर्यो त नि?
मैले त मेरो
किन त्यत्रो त्यत्रो खर्च गरेर रुम भाडा तिरेर मैले अनि त्यत्रो गरेर नाइट नबस्ने भएपछि के को लागि मैले तिर्ने?
रुम भाडा चाहिँ किन तिर्ने? रुम भाडा चाहिँ कसले तिर्नु भनेको छ? मैले त कफी सफी यसो बसेर खाम भन्ने कुरा हो। आमाले ए
त्यो त आइमाईले सिधै रुममा जाम सुतम त कहाँ भन्छ त नि?
नचाहिँदो नचाहिँदो
गइसकेपछि कफी खाने, कफी खाएपछि लासङ फेसङ गर्ने, अनि त्यस्तै गरेर जाने पल्केको होला। तिमी जस्ताले नै हो बलात्कारको केसमा हाल्ने छोरा मान्छेलाई।
नचाहिँदो कुरा नगर्नु है, नचाहिँदो कुरा नगर्नु। मेरो आमाले त खुब स्ट्यान्डर्ड छ, त्यो गएर भेट भनेको भएर मात्रै उ गरेको हो। स्ट्यान्डर्ड त स्ट्यान्डर्ड, यस्तो झाडीको स्ट्यान्डर्ड रहेछ।
स्ट्यान्डर्ड छौँ हामी, स्ट्यान्डर्ड छौँ।
ए स्ट्यान्डर्ड मान्छेले त जब एक कप कफी खुवाउन सक्दैनन्।
ए कफी खाइसकेपछि अरू पनि त खाने होला नि।
चाहिँदैन कसैको केही पनि।
को कोसँग गछौ कफी खान?
मैले चिनिसकेँ तिमी कस्तो रहेछौ भनेर। मेरो आमाले भेट्न बोलाएर मात्रै जा भनेर पठाएर मात्रै आएको हो, म त्यस्तो मान्छे होइन।
को को पहिला को कोसँग गछौ तिमी कफी खान?
कसैलाई भेट्नु छैन, कसैको कफी खानु छैन, हामीलाई आमाले भेट्न पठाएर आएको हो।
आएको
ठुलो ठुलो कुरा गर्ने रहेछ यो मान्छे त, होटेल जाने दुनियाँ केटी लाने बानी परेको रहेछ।
लाने मैले होइन, मैले सुरुमा होटल जाम भनेर तिमीले भने कि मैले भने सुरुमा?
जस्तो आफू त्यस्तै अरूलाई सोच्ने रहेछ। ए होटेल जाऊँ भन्न बित्तिकै त्यो रुम लिने रातै बस्ने मात्रै हुन्छ तिम्रो लागि चाहिँ त्यो रहेछ।
अनि के हुन्छ त? के हुन्छ त?
मान्छेले फुस्काउँछन् क्या।
होटलमा जान पल्केको आइमाईहरूको बोली यस्तै हुन्छ।
हो तिमी जस्तो त्यो चरित्रहीन छोरा मान्छेको बोली यस्तै हुन्छ, बुझ्यौ? तिमी होटेल जान पल्केको रहेछौ।
अनि यहीँ ठिक छ त, के भएको छ यहाँ? पैसा तिर्न परेको छैन, बोल न एकछिन।
ए पैसा तिर्न परेको छैन तिमीलाई, तिमी त त्यो पैसाको ऊ संसारमा चलेको मान्छे रहेछ नि होइन?
के को पैसाको संसारमा? पैसाको संसार त तिमीले खोजेको छौ।
तिमी कस्तो रहेछौ भन्ने कुरो मैले चिनिसकेँ। आजबाट आइन्दा तिमीलाई भेट्न पनि आउन्न म, तिमीसँग म कुरा पनि गर्दैन।
किन कस्तो रहेछौ? मलाई त्यत्तिकै आरोप लगाएर नजा है। ए दुनियाँसँग दुनियाँ होटल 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 जाने आइमाई पो रहेछ यार यो त।
के को आरोप नलाउने? म चाहिँ एकदम खतम मान्छे रहेछस्।
मैले शङ्का पाइसकेँ नि, नत्र भने किन त्यस्तो भन्थे? यहाँ मजाले झन् कुरा गरौँ, यसो यतातिर बसेर यसो कुनामा ट्याक्क लुकेर कसैले नदेख्ने गरी कुरा गरौँ भनेको त होटल जानु पर्दैन रे, होटल गएर कफी खानु पर्छ। कफी खाँदा खाँदा बियर खाम भन्ने होला, त्यसपछि फेरि के के भन्ने हो। यस्ता खालको आइमाई त यो केटी पनि ठिक रहन्छ यार। आमा नि अब बाउले छोडेको हो रे, आमा पनि गतिलो रहन्छ न, छोरी झन् के गतिलो हुन्थे।
सम्झिने हजुर, सम्झिने अनि कहाँ जानुभएछ?
को हो मैले त चिन्न सकिनँ नि।
ए नमस्कार सम्झिनी।
नमस्कार नमस्कार।
नमस्कार। अरूमा आरामै हुनुहुन्छ?
आराम त आरामै थिएँ, खोइ चिन्न सकिनँ जस्तो लाग्यो अझै मलाई त।
मलाई चिन्नु भएन?
नमस्कार भनेपछि नमस्कार त फर्काउनु परेको।
म को हो भन्नुहुन्छ भने म नवीनको बुबा हो, बुबा बाउ।
ए अब चाहिँ चिनी।
अब चिन्नु भयो नि?
ल बसौँ त, बसौँ।
ल ठिक छ, ठिक छ सम्झिनु, बस्नु बस्नु।
अब आएको मान्छेलाई बसौँ त भन्नु परिहाल्यो होइन?
अब बस्नु भन्दा एउटा कुरा भइहाल्यो। अब सम्झिनीजी, मलाई नचिनेको भएर मैले प्रष्ट चिनेँ तपाईँलाई। नवीनको बुवा भनेको मै हुँ। अब कति कुरा गर्ने, के कुरा गर्ने, यो धेरै कुरा गर्दा गर्दा समस्या बित्यो, समस्या समाधान गर्नु पर्यो। अब तपाईँको छोरी अब मेरो नवीन छोरालाई बिहे गर्नुको लागि सबै कुरा टाकटुक पनि भइसक्यो। अब तपाईँको छोरी र मेरो छोरो पनि राजी खुसी भएर वार्ता पनि मिलेको छ।
तपाईँको छोराको र मेरो छोरीको मात्रै मन मिलेर हुँदैन। हेर्नुहोस्, तपाईँहरू बुढाबुढी नै मर्नुभयो भनेर पो मैले दिन खोजेको थिएँ त। तपाईँहरू नि जिउँदो रहेछ, म त दिन्न, हुँदैन मेरो छोरी त।
ए सम्झिने हजुर, तपाईँले यो बोल्नु कसरी बोल्नु भएको? राम्रोसँग बोले कि आफ्नै मनले सोचेर बोले कि अर्काले बोलाएर सिकाएर बोले?
मैले आफै सोचेर बोले हो। अब
तपाईँ त्यसो भएदेखि तपाईँको बिहे गर्ने बेला के तपाईँको सासु ससुरा मरेर टुक्रा बेला बिहे गरे हो टुक्रा केटालाई?
त्यही मैले मेरो सासू ससुरा भएको ठाउँमा बिहा गरे भएर पाहुनासम्म चिउँदा र दुःख पाएको भएर पो मेरो छोरीलाई त म सासू ससुरा मरेको टोहोरो केटालाई खोजेर दिन खोजेको त।
ए त्यसो भएदेखि तपाईँको छोरालाई बिहे गर्ने बेला पनि के तपाईँ र तपाईँको बुढा मरेको टुक्रा भएपछि दिने हो, बिहे गर्ने हो? के कुरा गर्नु?
अब मेरो भने त हामी त बुन्दी मान्छे, बुन्दी परिवार हो। बुहारीलाई पनि माया गर्नुपर्छ। यो बुहारी घरकी लक्ष्मी हो, यो बुहारीले राम्रो गरे मात्रै हाम्रो भविष्य राम्रो हुन्छ भन्ने सोच्ने खालको। मेरो सासूले त मलाई राक्षस बाउलाई डङ्किनी भएर घरबाटै लहेटेर घरबाट त अब लहेटी लहेटी आफ्नो ठाउँमा छ, मेरो श्रीमानबाट पनि बिछोड गराइ मलाई र पो त अनि मैले गर्न खोजेको त।
त्यसो भएदेखि तपाईँ पनि श्रीमान र श्रीमती बिछोड छ भने तपाईँ पनि मर्नुहोस्, तपाईँको बुढा पनि मर्नुहोस्, अनि त्यसपछि तपाईँको छोरा बिहे गर्नुहोस्।
होइन, हामी त बुन्दी परिवार हो। आफ्नो घरमा आएकी बुहारी आएपछि त्यो आफ्नै छोरीलाई भन्दा बुहारीलाई राम्रो गर्ने हो।
ए हामी चाहिँ के कुरा कमी छ र तपाईँले टुक्रा केटालाई दिने भनेर प्रश्न गर्नुहुन्छ?
त्यो तिमीहरू इन्डियातिर बसेको मान्छेको बुद्धि हुँदैन। यो घरमा आएकी बुहारी हाम्री बुहारी हो, छोरीलाई भन्दा बुहारीलाई माया गर्नुपर्छ। बुहारीलाई चाहिँ अब सम्पत्ति दिनु पर्यो, चाबी ताला दिनु पर्यो, यो बुहारीलाई हामीले सम्मान गर्नु पर्यो भनेर जान्दछन्। मेरो सासूले मलाई कन्त खेतो गरे भएर म यति सबै ठाउँमा चिनिने बुहारी पनि आफ्नो श्रीमानबाट बिछोड भएँ। आफ्नो श्रीमानको माया लाग्दा लाग्दै पनि बस्न पाइनँ सासू ससुराको कारणले। कस्तो भयो नन्दा आमाजु तिनजनाको कारणले कस्तो मेरो बिछोड भयो।
ए तपाईँ बिछोड भयो भन्दामा त्यो काम हामी इन्डिया गएर पनि इन्डियामा धेरै बुद्धि ज्ञान सामान सबै प्राप्त भएर आएको छ। तपाईँको सासू त घरमा घाँस काट्ने, कोदालो खन्ने, भारी बोक्ने, नपढ्ने भएर तपाईँलाई त्यो गरे भएर हामीले त्यस्तो गर्दैनौँ, हामी त समान चल्ने गर्छौँ।
हुन त म भन्ने अक्षर राम्रै हुन्छ, म राम्रो छु भनेर तपाईँले पनि भन्नु होला, मैले पनि भनौँला, तर अरू टोल छिमेक समाजले पनि राम्रो भन्नुपर्छ।
ए
समाजबाट पनि मैले अलिअलि कुरा थाहा पाएको छु, त्यही कारण मलाई अलिक दिन मन लागेको छैन है तपाईँको छोरालाई।
ल सम्झिने हजुर, राम्रोसँग याद गर्नुहोस्, सबै कुरा बुझ्नुहोस्। यहाँभन्दा अगाडि चाहिँ हो म छोरालाई, तपाईँको छोरालाई मेरो छोरी दिन्छु भनेर त्यत्रो टीकाटालो गरेर वार्ता सबै मिलाउने। अब मैले पनि मिल्यो भनेर गाउँमा घरमा फर्केर दाजुभाइ इष्टमित्र कुल कुटुम्ब सबै बन्दोबस्त गरेर लत्ता त कपडा पनि किनेको छु, अनि खसी पनि पाँचवटा किनेको छु। यो कुरा तपाईँले हुँदैन भन्यो भने तपाईँको छोरीको पनि इज्जत, तपाईँको पनि इज्जत कहाँ जान्छ याद गर्नु। मेरो त के, म त इन्डिया गएर आएको, हरेक कुरा भोगेर आएको छु, हरेक कुरा जानेको छु। इज्जत जाने र इज्जत गिर्ने त हेर्नुहोस् तपाईँको र तपाईँको छोरीको जान्छ। हेर्नुहोस्।
म पनि धेरै कुरा भएको मान्छे हो, धेरै कुरा भोगेर यो ठाउँमासम्म आएको मान्छे हो। मलाई नि दुःख के हो, सुख के हो, मान्छे के हो, इष्टमित्र के हो, नातागोता के हो, नन्दा आमाजु के हो, भान्जा भान्जी के हो, सबै कुरा भोगेको मान्छे हो। कसरी बोल्नुपर्छ, को मान्छेसँग को मान्छेलाई कस्तो ठाउँमा राख्नुपर्छ बुझेको मान्छे हो। तपाईँहरूले सिकाइराख्नु पर्ने मान्छे पनि हुन त होइन, तर अब सुन्न त सुनि, म यो कानले सुन्दैछु, यता कानले उठाउँदैछु।
ए त्यो सुनेको बुझेको जानेको सबै भएको भए रहेछ त तपाईँले किन तपाईँको छोरीमाथि खेलबाड गर्नुहुन्छ? तपाईँको नि इष्टमित्र छैन, तपाईँको पनि समाज छैन, तपाईँको टोलको पनि दाजुभाइ छैन। छोरी दिएको छोरी अहिले हुँदैन भन्नुको अर्थ कारण के?
बिहे भइसक्यो भए पो कुरो अर्कै हुन्छ त, बिहे भएको छैन कुरा त कति गरिन्छ कति, जब कुरा त ठुला गरिन्छ साना गरिन्छ, राम्रा गरिन्छ नराम्रा गरिन्छ, कुरो बोलो सिद्धियो।
अनि म इन्डिया हुँदाखेरि तपाईँले त टीकोटालो गरेर ठ्याकठुक गरेर गरेको थिएन त?
हो, मैले टिका लगाइदिएको हो। अब तिम्रो छोराको निधारमा टिको मैले लगाइदिएको टिको अहिलेसम्म जस्ता तस्तै छ र त्यो टिका निधारमा छन्जेल मात्रै कुरा ठिक्क थियो, अब निधारमा टिका झर कुरा पनि सिद्धियो। ल जाऊ घर।
ए त्यस्ता कुरा जति पनि गरे जति पनि जे पनि भन्नु भन्दाखेरि हेर्नुहोस्, कुरा भनेको एउटा कुरामा अर्थ हुन्छ, इम्पोर्टेन्ट कुरा छैन म यहाँ।
अब त्यही हो,
यो कुरामा तपाईँ नजित्नुहोस्।
कुरो र कुलो जता भयो त्यतै जान्छ। हेर पानी मात्रै नजाने हो, अब यतै खन्दै गए कुलो गइहाल्छ, पानी चाहिँ अब कुलो यता खरे पनि जान्छ तर पानी चाहिँ जाँदैन है, पानी चाहिँ ओह्रालोतिर जान्छ। ल गइहाल्नु घर, ल जानु।
कुरा र कुलो र कुलो जता गए पनि कुरो नफेर्नु होला नि फेरि।
ए म गर्दिनँ गर्दिनँ गर्दिनँ, मेरो छोरीको तपाईँको छोरासँग बिहे गर्दिनँ, गइहाल्नु गइहाल्नु, यहाँ नबस्नु, गइहाल्नु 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 म त।
होइन, तपाईँको यो पक्नुहोस्, तपाईँको मुखमा त्यो कुरा फेर्नु बनेको कि दुध भात खुवाउनु बोलेको कि इम्पोर्टेन्ट कुरा बोल्नु बनाउनु त्यो मुख बोलेको त भन्नुहोस्, त्यो मुखको अर्थ दिनुहोस् मलाई।
अब इम्पोर्टेन्ट कुरा बोल्न त हो, तर चित्त बुझेन भने बिहे नगरन्जेल त जे फेर्दा पनि हुन्छ। हेर्नु अब के गर्नु, फेर्नु परिहाल्यो नि। आफूलाई चित्त बुझेन भने बिहे नआउने जेल त जति कुरा फेरे पनि हुन्छ। मान्छेले उहाँ बिहे गरेपछि डिभोर्सतिर जान्छन्। अनि
त्यसो भए तपाईँको छोराको बिहे गर्ने बेलामा तपाईँ पनि मर्नुहोस्, तपाईँको बुढा पनि मर्नुहोस्, मरिहाल्नुहोस्।
होइन, त्यो कुरा होइन। हामी त राम्रो मान्छे हो, हामी त बुहारीलाई लक्ष्मी मान्ने हो। हाम्रो घरमा आएको पाइला टेकेर आएपछि त्यो बुहारी लक्ष्मी हो, हाम्रो घरको लक्ष्मी हो भनेर हामी लक्ष्मीको रूपमा सजाउने।
कति गुणको लक्ष्मी तपाईँको छोरी?
के को करोड
कति गुणको लक्ष्मी मान्नुहुन्छ? कति गुण हो?
100 गुण नि, एक दुईवटा त बैगुन होला, 100 गुण दुई चारवटा त बैगुन होला मेरो छोरीको पनि। म मेरो छोरी सबै 100 नै गुण त भन्दिनँ।
ए 100 नै गुण भनेर तिम्रो त हेरेर सम्झिने हजुर, तपाईँको त एउटा गुण पनि छैन, याद गर्नु राम्रोसँग।
जाऊ जाऊ जाऊ, त्यो इन्डिया भारतमा घुमेको जस्तो होइन, त्यो इन्डिया भारतमा त्यो मधेसीहरूको सिको लिएर आएको जस्तो छ। यिनीहरू विदेश गए भनेर त्यो भारतको मान्छेको भाँडा माझेर आएका हुन्। अझ ठुला ठुला कुरा गर्दा हामी यस्ता मान्छे उस्ता मान्छे भनेर हामीले थाहा नपाएको हो र? हामीलाई सबै यो कुरा थाहा छ। उहाँ भाँडा मलेर उहाँ रातभरि दिनभरि भाँडा मलेर बल्ल बल्ल यो पेट पालेर यो पापी पेट पालेर आएका हुन्। यिनले केही सम्पत्ति कमाएका छैनन्, केही पनि छैनन्। सम्पत्ति कमाउने मान्छे विदेशमा जानै पर्दैन, त्यो भारतमा जानै पर्दैन। त्यो भारत हाम्रो छिमेकी देश हो होइन त, तर त्यहाँ जानै पर्दैन। कमाउने मान्छेलाई यी छ, यी हाम्रो काठमाडौँमा घुमिरहेको छ पैसा, यो दिमागमा यताउता घुमेको छ। टिप्न जान्नु पर्यो, बाघका बङ्गारा खुस्काएर ल्याउन सक्नु पर्यो। बाघका बङ्गारा खुस्काउनेलाई यी पैसा छ। अब ए भारतका मान्छेको भाँडा माझ्न जानु पर्ने हो र? लुगा धोइदिने, भाँडा माझ्न खाना पाएन हजुर भनेर। यी यो काली आमालाई केही कुराको कमी छैन, के खाउँ के लाउँ कहाँ बसौँ भइरहेछ। भारत पुग्नु परेन छैन, आफ्नै देशमा के खाउँ के लाउँ धाक लाउँदा रहेछन्। हामी यस्ताका मान्छे उस्ता मान्छे। म त प्र्याङ प्र्याङ पिटेर पर्छु। मेरो घर मेरो छोरीलाई चाहिँ राम्रो ठाउँमा दिने हो, बुझेर दिने हो।
आउनु जाउँ अब सिधै मेरै घर जाने हो।
अनि सिधै अब तिम्रो घर जान फेरि आमाले मार्दैन।
किन मार्ने हो त्यो बुढीलाई त? अब मैले सबै कुरा भन्नु छ, देखाउनु छ। तिनीले भेट्न पठाएको कुरा केटो त ए जा नानी भेटेर आइज भनेर पठाइन्, त्यो त बौला जस्तो रहेछ क्या। ए होटलमा चिया कफी खाँदै कुरा गर्न पा भए हुन्थ्यो नि, यस्तो झारीमा बोलाउनु भएछ भनेको त उहाँ झारी झारीमा बोलाउँछ मान्छेले देख्लान् भनेर ती बलात्कार गर्ला जस्तो डर लाग्ने ठाउँमा क्या। अनि उहाँ चिया कफी खाने ठाउँमा गएर रेस्टुरेन्टमा अब उसमा गएर भेटेर कुरा गर्नु पा भए नि त हुन्थ्यो नि चिया खाँदै भनेको रात बस्ने हो त अरे।
अनि म भन्
पागल जस्तो रहेछ बाबै, म त यति रिस उठेको होइन। अब त्यो चिया खाने ठाउँमा लगो भने चाहिँ अरू मान्छेले देख्छन् भनेर त्यसले एकान्तमा लगेर बलात्कार गर्न खोजेको हो कि के हो? म त यति त रिस उठेन, छोडेर आएको हो त्यसलाई, ती गाली गरेर छोडेर आएको हो।
अनि
ती आमाको खुसी हेर्दा हेर्दै आफ्नो जिन्दगी यस्तो खतम भयो हेर्नु। सधैँ तिनकै खुसीमा ए आमाको खुसीमा रमाउँछु भन्दा भन्दै त्यो भन्दा त बरु मलाई एक चिम्टी सिन्दुर र एउटा पोते भए काफी छ खुसी हुन सके भनेदेखि। फेरि भोलि गएर धोका त दिनुहुन्न नि तपाईँले?
ढोका त म किन दिनु र, म ढोका दिन्न। अनि फेरि केटा पनि मभन्दा राम्रो ह्यान्डसम थियो होला त।
जतिसुकै ह्यान्डसम भए पनि, जेसुकै जति स्ट्यान्डर्ड भए पनि, जति धन सम्पत्ति भए पनि मान्छे धनै नभए पनि खुसी हुन बरु सको भनेदेखि राम्रो हुन्छ। हेर्नु, त्यो धन सम्पत्तिको मलाई पछि लाग्नु छैन, त्यही आमाको खुसीको लागि गरेको हो मैले जति गर्नु अहिलेसम्म। मलाई ती आमादेखि पनि साह्रो रिस उठेको छ, त्यही भएर तिनीलाई देखाएर सब कुरा गरेर मात्रै अनि जाने भनेर हिँडेको हो। स्वीकारे स्वीकारुन्, नस्वीकारे नस्वीकारुन्, के भयो र जाबो। मैले त्यो सुनितालाई नि फोन गरेर बोलाएको छु, केही भयो भने ती सुनिताले नि कुरा मिलाइहाल्छिन्, त्यहीँ बोलाएको छु, अनि कुराकानी गरौँला, के भन्ने रहेछन्, जे जे भने पनि भनुन्।
ल ठिकै छ। अब तिम्रो आमा अब स्वीकार्छ स्वीकार्दैन त्यसमा अलिक अब डर छ, पहिल्यैदेखि नमानेको हो तिम्रो आमाले।
किन डर क्या, मैले भनेको छु त तिनले स्वीकारे नि नस्वीकारे नि, अब म तपाईँको भएँ, तपाईँ मेरो हुनुभयो, भोलि तपाईँले चाहिँ धोका नदिनु क्या। अब मलाई तपाईँको टेन्सन मात्रै हो, आमाको टेन्सन छैन मलाई।
ल ल हुन्छ।
अब मलाई रिस उठाउनु त्यसले, अब मेरो छोराको भुँडी बोकेर बच्चा फ्यालेर भनेर त्यसको इज्जत गिराइदिन्छु, इज्जत। त्यसलाई मैले बुझेको छैन। त्यतिखेर चाहिँ दिन्छु बिहे गर्छु भनेर चाहिँ मन्जुरी हुने, अहिले चाहिँ मलाई दिन्न, तेरो छोरालाई म छोरी भन्ने, म जसरी इज्जत फालिदिन्छु त्यसो, मैले जान्छु इज्जत फाल्नलाई, मेरो छोराको भुँडी बोकेर बच्चा फ्यालेको हो भनिदिन्छु। के गर्नु,
ए काका बा कहाँ हिँडे? ऊ बाइकले उडाइदिएला यता आउनु।
म त्यहाँ जानलाई
छोराको बिहेमा बाउ मरेर जानु जानु, बाउ मरेर फेरि बर्बाद होला। छोराले त बिहे गरौँ रे त अनि।
के बिहे गर्नु, कसको बिहे गर्नु?
त्यही बिनालाई भगाएर के बिना भागिनी भनेर आएर सिन्दुर पोते गरेर उहाँ कालीबुढीको घर जाँदैछन् रे माइत, तपाईँको छोराको ससुराली।
छोराको ससुराली?
त्यही कालीबुढीको घर के यो आँधो,
ए बिहे पो गर्यो छोराले?
त्यही कालीबुढीको छोरीसँग बिहे गरेछ के भगाएर कालीबुढीले दिन्न भन्ने छोरो, त्यसकी छोरी फेरि आएर तपाईँको छोरो चाहिँ भाग्ने, कति राम्रो भएछ।
पहिला दिन्न म भनेर फुर्ती गराउँदै।
अँ अब त्यसको नाक काटियो नि, अब ठिक भयो। अब जाम हिँड्नु, त्यहाँ कुरा गर्न बोलाइछ के,
ए अहिले त अब त्यो दिन्न भन्न सकेको भए त्यसको त नाक त चट्टै काटिगयो नि। अब ल जाउँ आऊ ल।
कुरा गरौँ न गएर। पहिला खुब ठुलो कुरा गर्ने, पहिला टीकोटालो गर्ने, अनि छोरी दिन्न भन्ने। हेर्नु त, त्यस जस्तालाई त्यस्तो गर्न फेरि तपाईँको छोरो नि बाठो रहेछ क्या, बाउको इज्जत राख्ने रहेछ।
हो त नि, भन्नु मिल्छ। बाउको त छोरो नानी अनि कम छ त।
अनि मेरो बाउको नाक काटेको होइन भनेर इज्जत राखिदियो। ल छिटो जाऊँ, छिटो छिटो।
ठिक्क गर्यो। ल ल ल धन्यवाद।
होइन यो जगटीलाई किन लिएर आएको यहाँ? त्यो राम्रो त्यस्तो राम्रो केटीलाई भेट्न पठाएको त मन परेन?
मन परेन। त्यो त गुन्डा जस्तो रहेछ, त्यो त गुन्डा हो कि बलात्कारी हो कि के हो? त्यस्तो झाडी झाडीमा लग्ने भेट्नलाई अलि यता हो कि मान्छेले देख्छन् भन्दै उता उता सार्दै लग्ने, खोइ बलात्कार गर्न लगेको थियो कि उहाँ यसो कफी सपतिर लगेर भेट्न बोलाउनु, त्यहाँ कफी खाँदै कुरा गर्नुहुन्थ्यो भनेको। ए रात बस्ने हो त, आज राति बस्ने हो त, त्यसो भए रात बस्ने भएदेखि भन्छु भन्छ। त्यो कस्तो मातेको सन्केको रहेछ त्यो त। तिमीले त्यस्तो गुन्डा जस्तो मान्छेलाई उ गरेर मलाई बलात्कार गरेर मलाई मार भनेदेखि खुसी हौला। म त नवीनसँग त्यही भएर बिहा गरेर आएँ।
हो तँलाई त यही झ्याप्ले मन पऱ्यो, जा जा गइहालिस् अब।
यही झ्यापले ठिक छ, त्योभन्दा त बरु यही झ्यापले ठिक छ।
ल ल जा जा।
त्यस्ता चोर जस्ता गुन्डा जस्ता त्यो अनुहार मात्रै राम्रो भएर के गर्ने त? अब
अब तिम्रो तेरो जिन्दगी सोचे हो मैले, अब तेरो राम्रो भएदेखि म अब मेरो त
मेरो जिन्दगी यहीसँग राम्रो हुन्छ, यहीसँग खुसी छु म त।
ल ठिक छ ठिक छ ल।
अनि आमा त मन्जुरी रहेनछ,
आमालाई मन्जुरी नभएर के भयो त? आमासँग जिन्दगी बिताउने होइन, मसँग जिन्दगी बिताउने हो। म खुसी छु, म खुसी भएपछि भइगयो त तिमीसँग।
अब छोराछोरीलाई बोली साध्य छैन अहिले छोरा।
बोली साध्य छैन रे। त अलि राम्रो अलि गतिलो केटो भए पनि त हो है लु भन्नु। त्यस्तो त्यो चोर हो कि डाका हो कि जस्तोसँग सिधै उहाँ सुरुमै होटलमा बस्न जाउँ न त, आज रात बस्ने हो भनेदेखि बुक गर्छु भन्ने, त्यो कस्तो लाज पचेको मान्छे होइन?
तेरो लागि त राम्रो यही भयो होला नि, यही छ राम्रो, गजब राम्रो। अब सुख पाउनु, अब रोएर चाहिँ मेरोमा आउने होइन नि फेरि।
मेरो लागि त राम्रो आउँदैन, म त खान नपाए पनि आउँदैन तिम्रोमा त, बरु एकतिर गएर ज्यामी काम गरेर खान्छु म त।
अहिले के अरे रहँदा बस्दा जगटाको नाश होला नि फेरि हुँदा
किन जगल्टाको नाश हुने? उसँग जाने बित्तिकै जगल्टाको नाश हुन्छ भनेर कसरी भविष्यवाणी गर्नुभएको तपाईँले?
ए बिहे गर्यौ?
गरेँ मैले त सुन त,
या
बिहे गरेको हो के अरे ऊ?
आमाले उहाँ त्यो एउटा राक्षस जस्तो
अनि नगर्ने भन्थे त अनि।
लाएर मन मिलेपछि कस्तो हुँदो रहेछ।
भनेको हो, यही आमाको कारणले गर्दाखेरि भनेको हो। अर्को केटो खोज्दैछु भेट्न जा भनेर भनिन्, भेट्न गएको त ऊ झाडी झाडीमा मान्छेले देख्छन् भन्ने, झाडी झाडीमा बोलाउने को नि बलात्कार गर्न बोलाएको कि किन बोलाएको त?
अनि बिहे गर्न भेट्नको बोलाएको केटोलाई त मान्छेले देखेर के हुन्छ र?
त्यही भनेको, त्यस्तो भन्ने क्या, त्यो त राम्रो नियतको रहेन रहेछ।
अब बिहे नै गर्ने भने पनि त अब बिहेपछि भनेको कुरो अर्कै कुरा नि, बिहेभन्दा अघि त अर्कै कुरा भयो नि।
म त डर लाग्यो, त्यही भएर अर्कै कुरा भइगयो। होटेलमा गएर बस्न होटलमा रात बस्न हिँड भन्ने चाहिँ राम्रो हो।
अब त नाक काटिहाल्यो। अहिले दिन्न भनिदेऊ, फिर्ती गरिदेऊ।
टीकोटालो गरिसकेकी छोरीलाई राम्रै मनले बिदा गरेर दिया भए सुनमा सुगन्ध कति राम्रो हुन्थ्यो।
त्यही भन् त।
अब
ठिक गरेर सम्झिने हजुर। नाक अब नाक त
बा फेरि सम्झिने हजुर भन्नुहुन्छ,
सम्झिने त अनि
सम्झिनु त के उसको छोरो त बुहारी
होइन ठिक गरेर सम्झिने हजुर भन्नुहुन्छ। अनि सम्झिनीले बिहा गराइदिएको हो र म आफ्नो खुसीले बिहा गरेको, त्यसलाई भेट्न गएको।
सम्झिनीलाई चाहिँ बल्ल खाइस् भने के।
दिन्न यस्तो छ न, दिन्न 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 भन्थे, ए के लाग्दो रहेछ त अब।
केही लाग्दो रहेछ।
म त त्यो भेटेपछि त असाध्यै रिस उठ्यो, त्यही भएर यो जेसुकै होस् भनेर उहाँसँग बिहा गरेको।
अब आफ्नै छोरी त्यति भएपछि के गर्नु अब? मैले त रोक्न खोजेँ हो, अब यो मऱ्यो नि त, आफ्नै छोरीको गल्ती छ के भन्नु।
आफ्नै छोरी ए
तिमी त घाँस खाऊ क्या बरु गएर जाऊ बुढी,
अब भोलिपर्सि दुःख पाएपछि थाहा पाउँदिनँ।
जाम जाम आमाको ऊ किन दिने?
के खाऊ दुःख पाउने
आमाले छोरीले आमालाई घाँस खुवाउनु पर्छ भन्ने कि कुरा बुझ्यौ?
छोडिदिनु क्या। अहिले उहाँलाई रिस उठेको छ, अब कुन दिनदेखि आफ्नो छोरी हो
ल जाऊ गर गर हुल्याऊ तिमीहरू।
ल हिँड हिँड,
ल ल राम्रोसँग हुल्नु है काका।
माया
ल ल ल ठिक गर्यो, थाहा पायो सम्झिने हजुर।
यहाँतिर दुःख पाएँ भनेर आउने होइन नि।
5वटा खसी छ भने हो के रे गाउँभरिका निम्तो दिएर भोलि काट्नु।
5वटा खसी पनि छ, गाउँभरि निम्ताहरू पनि छ। मेरी आमै सम्झिने हजुरको नाक त सट्ट काटेर भुइँमा खस्यो।
ल ल ल ल जानु जानु।
यहाँतिर मेरो घरमा रुँदै आइ भने लच्ची पिटेर लहर्छु छोरी छोरी न।
किन होला रुने? सासु ससुरा हुँदैमा रुनै पर्छ भन्ने छ त।
दुःख पाएँ भनेर आयो भने जानेको छ मैले भनेको ठाउँ चाहिँ गरिनँ, भागेर गरेँ।
दुःख नचाहिने कुरा नगर्नु तपाईँ।
अब आज भर्खर बिहे गरेर छ, भोलि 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 थाहा हुन्छ।
ए भगवान्, बिहे गरिसकेपछि दुःख सुख भन्ने त जोसँग दिए नि पर्छ क्या मान्छेको जिन्दगीमा। बल्ल खानुभयो छोरीले नाक काटेर अब मुख नाक देखाउन नमिल्ने गराई। अब छोरीकोमा भोज खानलाई सँगै जाम्ला है काली आमा। गएँ म पनि।
तिमीहरू नै जा भोट खान, मलाई भोट खान पर्दैन, आफ्नै घरमा के खाउँ के लाउँछ मेरो, भोट खान जाउँला भनेर भन्छ नि। हेपेर बोले होला नि, छिमेकी पनि हेप्छन् मलाई त। रिस उठेर आउँछ मलाई। आफ्नो यहाँ छोरीले आफै भागेर बिहे गरेर टेन्सन भएर त्यो दिक्क लाएर बसेर भोज खान जाउँला, खानै नपाएको जस्तो हेपे हुन्छ के हो? मेरो के खाउँ के लाउँ कहाँ बसाउँछ? यी छिमेकीले हेपेर हुन्छ? हेपुन् न, छिमेकीले हेपेर उपरवालाले हेपेको छैन मलाई। छोरीले पनि अब नाकै काटेर गए, अब भोलि मेरो घरमा दुःख पाएँ भनेर आयो भने जानेको छ मैले, यताका गाला उता उताका गाला उता फुट्ने गरिहाल्छु, त्यसलाई जानेको छ मैले। मैले भरे केटासँग गरिनँ के गर्नु। अब अहिलेका छोराछोरी अब जबरजस्ती गरौँ भने पनि झुनेर मर्लान् भन्ने पिर, बेखाएर मर्लान् भन्ने पिर, अब के गर्नु, दिक्क लागिरहेको छ मलाई त। छोराछोरीले पनि केही सुख दिँदैन रहेछन्, आफूले भने मान्दैनन्।